म छोटकरीमा फेरि यो मागहरूको अलिकति भन्छु सर, तपाईँको अघि पनि मैले उठाइहालेँ। हामी चाहिँ तपाईँको कसैको विरोध भन्दा पनि समुदायमा तपाईँको 216 मेगावाट तेस्रो ठुलो जलविद्युत आयोजना तपाईँको वैदेशिक लगानीमा बनेको मैले त्यो थाहा पाएँ। त्यो हेर्दा हेर्दै तपाईँको सम्भावनाहरू हुँदाहुँदै पनि हामी युवाहरू अथवा त्यो गाउँ नै एक हुन नसक्दा त्यहाँ सीमित मान्छेहरूले फाइदा लिइरहेको अवस्थामा अब चाहिँ हामी युवाहरू चाहिँ अब पनि जागेन भने तपाईँको 216 मेगावाट कम्पनी त अब केही समयपछि तपाईँहरू जान्छ अथवा फाइदा लिन्छ। अनि यस्तै भइरह्यो भने त सीमित व्यक्तिहरूले मात्र त्यहाँ हालिमुहाली हुने भयो। अनि अब चाहिँ सबै तपाईँको जति पनि मान्छेहरू हेर्नुभयो भने उनीहरू अलिकति जागेको अवस्था छ। र हामीले चाहिँ यो समयमा चाहिँ अब उहाँहरूप्रति विश्वास त छैन, तर कम्पनीले पनि उहाँहरूलाई प्रति विश्वास गरेर नै गरिरहेको जस्तो देखिन्छ। यहाँनिर एउटा बिचमा कम्युनिकेटर अथवा त्यो पत्रकार जस्तो अब सबैको मागहरूलाई चाहिँ सम्बोधन गर्ने अथवा के भइरहेको छ त्यो कुरा स्पष्ट तरिकाले अब तपाईँहरूको कुरा हामीलाई धेरै कुरा थाहा छैन, नेताहरूले त भन्ने कुरै भएन। अनि त्यो हुँदाखेरि यसले त दीर्घकालीन हिसाबमा त समुदायलाई पनि राम्रो हुँदैन, कम्पनीलाई पनि त अब तपाईँहरूलाई पनि त बारम्बार त्यो कुरा आइरहने भयो। त्यो भएर चाहिँ अब हामी चाहिँ निस्वार्थ ढङ्गले हामी चाहिँ फेरि अब तपाईँको म अहिले पनि घोषणा गर्न चाहन्छु, हामी अब यहाँ लाग्दै गर्दा हामी तपाईँको रोड मात्र बन्यो भने धेरै कुरा हामी आफै गर्छौँ भन्ने साथीहरू हुनुहुन्छ कि यहाँ। अब यो तपाईँहरूले आज हामी प्रतिनिधि रूपमा आएको हो। अब हामी अर्को कुरा चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि अब यो मागहरूको लागि हामीले तपाईँहरूलाई एक हप्ता जस्तो हामी समय दिन्छौँ। अब अनि अर्को कुरा भनेको चाहिँ लिखित जवाब हामी चाहन्छौँ। त्यसपछि अब यो जुन सम्झौता भएको भन्ने कुरा के हो तपाईँहरूले भन्नुहोला, कुन कुन फर्महरू छ अथवा त्यो दलीय आधारमा हो कि कति रकम हो, डिपिआर के हो। अब त्यो भएन भने हामीले कसरी प्रश्न गर्ने, भोलि बाटो राम्रो नबन्ला रे अनि त्यो विद्रोहको आवाज त बारम्बार आइरहने भयो नि त तपाईँको। त्यही भएर त्यो अनि त्यसपछि सिएसपी आइपिबीको त स्पष्ट छ, तपाईँको कार्यक्रमहरू राम्रो गरेको छ। सिएसपी लगायत सिएसआरको बजेटहरू कति हो अनि त्यो सम्बन्धी स्पष्ट मागहरू हामीले यहाँ राखेका छौँ। हाम्रो कुरा त्यति नै हो सर अहिलेको लागि। हस्, thank you.
ल ल दिनु ल।
हजुर, यो हजुरलाई एउटा फोटो जस्तो पनि खिचौँ है।